यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आउन गरौँ श्रम। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। यो हाम्रो शिरगीत, यो गीत तपाईहरुले कण्ठ पार्नुपर्छ, कण्ठै पार्नुपर्छ। युट्युबमा छ हैन, कतै कतै खोजेर कण्ठ पार्नुपर्छ यो गीत। तपाई श्रमदाता भने यो गीत तपाईलाई कण्ठ पारेकै हुनुपर्छ। तपाईले यो गीत कण्ठ पार्नु भएको छैन भने तपाई श्रमदाता होइन, कण्ठ पार्नै पर्छ। यो हाम्रो श्रम संस्कृति पार्टीको श्रम अभियानको शिर गीत हो, राष्ट्रिय गीत। संस्कृतिले निमुखाको लागि बोल्छ है, तपाई आफ्नो पेटको लागि होइन देशको लागि बोल्नुपर्छ होइन। पेटको लागि मात्रै त भोक लाग्दाखेरि पालिराखेको गाई बस्तु पनि कराउँछ, बाँ बाँ गरेर कराउँछ। के हुँदैछ भने लाइभ हेरिराख्नुहुन्छ अरे कार्यक्रम, यहाँदेखि त्यहीँ छ अफिस चाहिँ, फेरि हाम्रो जोडिएको जस्तो छ, आउनुहुन्न एक मिनटको बाटो पनि। कुन दिन यसो चाहिँ नि होइन बाटो खर्च पठाइदिनु कि भन्दैछु, साथी पनि हो एक समयको। चाहिँ ठुलो हुनुपर्ने, सदस्य चाहिँ सानो हुनुपर्ने भन्ने खालको सोच विचारबाट हामी मुक्त बन्नुपर्छ। नम्बर 1, यो श्रम संस्कृति पार्टी भनेको काम गर्ने पार्टी हो। हामी यो देश पसिना बगाएर पसिनाको क्रान्ति गरेर परिवर्तन गर्न चाहन्छौँ। त्यसो भएको कारणले काम गर्नुपर्छ भन्ने बेसिक नर्म्स तपाईहरुसँग छ भने तपाई असल श्रमदाता बन्न सक्नुहुन्छ। होइन म चाहिँ काम गर्दिनँ, अरूलाई काम गराउँछु, अरूलाई अराउँछु भन्ने सोच विचारका साथ तपाई बाँचिराख्नु भएको छ भने मलाई लाग्छ सायदै तपाई राम्रो श्रमदाता बन्न सक्नुहुन्न। यो श्रम संस्कृति पार्टी, यसको जन्मदाता मै हो। विचारदेखि लिएर हरेक कुरा म आफू पनि एउटा श्रमदाता हुँ भनिसकेपछि हामी सबैजना श्रमदाता हौँ भन्ने सोच विचार श्रम संस्कृतिमा आएपछि राख्नुपर्छ। पुरानाहरूलाई त मैले थुप्रै भनिराखेकै छु है, त्यसो भएको कारणले त्यो विचारबाट हामी गाइडेड हुनुपर्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातेमालो गर्नुपर्छ आजै सच्याएर आफूलाई। श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, कसको हेर्नु र खोइ आस। विदेशी अरू कसैले जापानी, चाइनिज, इन्डियन आएर बचाइदिँदैन हाम्रो देशको साख। यही देशको ढुङ्गा, ताली नबजाउँ, ताली नबजाउँ, टाइम वेस्ट हुन्छ, ताली नबजाउँ, त्यसले सुनिँदैन कि। यो देशको ढुङ्गा।